ल म चाहिँ यस्तो गरेर नाङ्गै भएको छु, नाङ्गै भएको भएर। ल यस्तो गरेर तेल हाल्ने, म चाहिँ पराठा यसरी बनाउँछु। दुईवटा बेलिसक्यो। दुईवटा हेर्नु नि, त्यहाँ पराठा हेर्नुहोस् न हजुर।
एकछिन एकछिन, मेरो हातै साबुन भएछ नि फर्काउनु।
डाउनु भयो पराठा। उपाय गर्नुपर्छ नि उपाय। वेस्ट त फाल्नै हुन्न केही पनि, म त फाल्दैन, एकदम मुख लाग्छ मलाई चाहिँ।
वेस्ट यो पेट पनि फाल्नु न, त्यसो वेस्ट पेट फाल्नु।
वेस्ट त के हुनु, यो पेट फालेर के गर्नु, पेट अब पेट त फाल्नै सक्दैन।
वेस्ट पेट। के घिउ हाल्ने कि नहाल्ने?
हाल्नुहोस् न हाल्नुहोस्, घिउ हालेन हाल्नुहोस्, तेल हालेन हाल्नुहोस्।
तपाईँको इच्छा।
मेरो ट्याक्क यसरी गर्छु म चाहिँ पराठा। यसरी बेलता है, हम तो ऐसे करता है, हम तो ऐसे है भैया। पराठा यसरी पनि बनाउँछु, अर्को स्टाइलले पनि बनाउँछु म चाहिँ। किनेर ल्याउनु के जाँगर छ, त्यो 5वटा 100 रुपियाँ लिनुभन्दा यति त 6-7वटा बनिसक्यो यहाँ। यो चाहिँ फेरि म बनाएको बाँकी भएको है, हामीले चाहिँ फेरि किन वेस्ट फाल्ने भनेर। यी यसरी बनाएपछि पराठा ट्वाक्क हुन्छ हजुर। कुकुर पनि कति भुक्छ हाम्रो टोलमा।
कुकुर भुक्ने पानी मिसिन चल्ने राम्रो थियो।
हँ?
कुकुर भुक्ने पानी मिसिन चल्ने त भइसक्यो त।
पानी मिसिन चल्ने, कुकुर भुक्ने मधु घरमा
भयो है यो रोटी।
भयो होला नि त हजुर।
खोइ।
उता छौ
त्यहाँनिर यस्तो डढेछ यहाँ रोटी यस्तो।
डढे पनि मिठो हुन्छ नि त। अब बुढी उता गयो भने बुढा यहाँ बेल्न आउने नि, एउटा एकैचोटि भएपछि कहाँ हुन्छ त नि। म त तँ छ भनेर हालेर आइदिएको
काम मात्रै
होइन त हजुर। पेट कत्रो देख्यो होला मेरो त अहिले। ल मैले यसरी बेल्छु पराठा। पराठा बिहान बिहान पप खाने, बिस्कुट खाने गर्छ, त्यसलाई चाहिँ मैदा हुँदैन। अनि एउटा मुख खाएपछि कति मैदा खाने गर्छ मेरो बुढी।
हिजो भर्खर नि रोटी।
खान्छ रोटी। अब हिजो त मोमो खायो, अनि त्यो लास्टमा थुक्पा बनाएर खाएको थियो। अनि त्यो त मैदा त कति खाइन्छ खाइँदैन दिनभरि। त्यस्तो त्यो भनेर साध्य चल्छ र के केही नखानु पऱ्यो। फाल्नु भएन के अरे, यस्तो फाल्ने पिठो फाल्न माया लाग्छ आफूलाई, फाल्ने कुरा भएन, बिग्रिएको छैन।
रिजन छ जस्तो लाग्यो, नभए पुरी बनाइदिनु पर्ला तपाईँ।
माइजूले बनाएर खाने चाहिँ पुरी। अब म चाहिँ यस्तरी बनाउँछु, दुइटा हिसाब र चिरा चिरा बनाएर पनि बनाउँछु। ल बेल्ने कालो दाल बसालेको।
के हो पुरी चाहिँ? तपाईँकै साथ छ अनि साग त्यति नै खाऊँ है आज तपाईँ।
ल मजाले पराठा यस्तो भइरहेछ, यहाँ बनिरहेछ। अब चिया यो खाने हो टक्क लाएर। बुढा एन्ड बुढी। कान्छो छोरो स्कुल गएको छ, ठुलो छोरो छुटिरहेको छ। ल म चाहिँ यो बिहान यस्तो सेक्ने बनाउनु लाग्छु। आज कालो दाल बनाएको छु, रोटी बनाउँछु, खान्छु। अब यसलाई बेसार नुन खुर्सानी धुलो छरेर राखिदिनु पऱ्यो। स्लाइस काटेको छु अनि त्यहाँबाट यसमा नुन छर्किने अलिअलि सरेर नुन धेरै छर्किनु पर्दैन, सरेर नुन छर्किने। अनि बिरे नुन पनि अलिअलि छर्किन्छु। अनि बेसार, खुर्सानी, ल अनि यसलाई पल्ट पलट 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 गरिदिउँ, पलट गरिदिन्छु यसलाई पलट। यसलाई नै अलिअलि नुन, कस्तो मिठो बास्ना आयो यतिको नि। अनि यसले पानी छोड्छ। अनि म यसलाई आज अर्कै स्टाइलले बनाउने विचार छ मेरो। ल यति राख्नु पऱ्यो, पानी निस्किन्छ। अनि त्यसपछि फ्राई गर्ने हो। ल खाना आउनुहोस् है, नास्ता परोठा बनाएर मैले चाहिँ आफूले बनाएँ। अनि हिजोको मोमो अचार बाँकी थियो, पापड चिया। म यो पापड चियासँग पापड खानु कस्तो मनपर्छ, तपाईँलाई कस्तो लाग्छ भन्नुहोला, कृपया यसो कमेन्ट गर्नुहोला। हेलो हेलो नमस्कार हजुर। है पराठा टक्क बनाएको छु, डढेको पराठा मैले खाएको, डढेको त के अलिअलि डढिहाल्छ नि, त्योभन्दा खाएँ ल। हिजोको मोमोको अचारसँग जाँड भएन खानु पाइन्छ नि त। जे गर्दा नखाने भन्दै हुन्थ्यो। अचारसँग कस्तो मिठो भयो। तपाईँले खानुभयो भएन? यस्तो माया दिने मान्छेलाई धेरै धेरै धन्यवाद। धेरै धेरै मिठो मिठो कमेन्ट गर्नुभएकोमा झन् धेरै धेरै धन्यवाद। भर भरके प्यार सबैलाई। योभन्दा पशुपति पापड चाहिँ मिठो हुन्छ क्या चियामा। बच्चामा हामी होटल थियो, होटलमा खान्थ्यौँ पापड चिया छ बिहान चियामा पापड चिया मिठो। अनि हाम्रो यतापट्टि जीवन दाई हुनुहुन्थ्यो, जीवन दाईले मलाई नामै पापड राख्दै थियो। उठ्ने बेला मैले पापड लिएर गइदिन्थेँ, पापड भनेर देखाउँथ्यो। खै हाम्रो दाइले पनि यसो कमेन्ट गर्नु है दाइ, सम्मान छ दाइले। ल कालो दाल बनाएको छु आज। यसलाई भुटेर मजाले तामागुमा गर्ने हो, झान्ने तामागु रे। ल कालो दाल पकाएको छु। यसलाई म टक्क अब फलामको कराईमा झान्छु, अदुवा र बेसार मात्रै हालेर के हाल्दिनँ, बिस्तारै बनाउँछु। ल मजाले फिटके लगाएँ, यस्तो भएछ। घिउ हालेँ, बेसार झान्छु अनि दाल हालिदिन्छु। अब यहाँनिरले अदुवा चाहिँ झान्दैन हाम्रो, पछि हाल्छ भन्छ, म पछि हालेर बनाउँछु। ल एकछिन उमाल्ने अनि अदुवा कोरेर हालिदिन्छु। ल मैले यसरी कोरेर हालेँ अदुवा, ट्याक्कले यसरी कोरेर हालेको। यो दाल यस्तो भएछ, हरियो भएछ अहिले। अहिले उमालेर अलिकति गलाउनुपर्छ, अलिकति उमाल्ने। अनि आधा अदुवा पछि हालेको दिदीको जस्तै। म त त्यसरी बनाउँछु पहिला पहिला, अब दिदीको स्टाइल गर्दैन कहिले कहिले। ल यसरी पानी निस्किरहेको छ। अब यसलाई चाहिँ सुजीमा ड्रप गरेर यस्तो हुन्छ, पानी यस्तै निस्किन्छ होइन। अनि यसरी सुजीमा ट्याक्क डिप गर्ने, सुजीमा यस्तो गरेर तोरीको तेलमा पकाउने। ल अगेन फेरि चाखेको मिठो हुँदो रहेछ है, मैले फर्स्ट टाइम बनाएको। खाएको मिठो छ। बस्छ नि त हरियो दामी बस्छ। ल नमस्कार, ल आउनुहोस् यहाँ। कालो दाल आज टक्क लगाएर कालो दाल यस्तो हरियो यस्तो राम्रो भएको छ, कलर यस्तो राम्रो हरियो हेर्नु। अनि भेन्डाको यी टिक्का खाएँ त म। कालो दाल भेन्डाको यो मिठो। दाल यति मिठो भएको छ कि। त्यो भेन्डा बनाएर है कस्तो मिठो छ। मिठो।
घर आएँ नुहाइधुवाइ गरेर कान्ति दिदी बोलाउनु भएको थियो, अनि जाँदैछु दिदीकोमा। आज फेरि गङ्गा दिदीले पनि बोलाउनु भयो, गङ्गा दिदीलाई एकछिन भेट्न लाग्छु। त्यहीँ कान्ति दिदी कहाँ आउने, म कहाँ नआउने भन्नुभएको छ, त्यही भएर म त गङ्गा दिदीको जान लाग्छु। ल के कसो हुन्छ तपाईँहरूलाई भन्ने छु। ल है म चाहिँ यहाँ गङ्गा दिदीको घर छेउमा आइपुगेँ। दिदी आउँदैछ कान्ति दिदी, कान्ति दिदीलाई पनि आउने जाउँ भने नजिक नजिक छिमेकी भेटाइदिनु पऱ्यो। जानु भयो भने त्यति एउटा दिदी आउँदैछ, त्यहाँ पर्खिरहेको छु म चाहिँ। कान्ति दिदी आइपुग्यो, ट्याक्क लाएर आउने दिदी। भाइले दियो भने त्यहाँ फुत्ता आइदिइहाल्छ भनेर सम्झेर बसिरहेको दिदीलाई चाहिँ फेरि बिचरा यसो कुकुर पूजा बालगोपाल हेर्नु थियो धेरै। ल
नमस्ते मेरो भाइ,
आज हाम्रो नि
नमस्कार नमस्कार।
नमस्ते।
स्वयंवर हुँदैछ हाम्रो।
स्वयम्वर हुँदैछ नि, आउनु बित्तिकै रोमान्टिक गफ भइहाल्छ बुढाबुढीको है।
उनीहरू पहेँलो लाउँछ, हामी सेतो
बिहेको यहाँ लगन हुँदैछ है।
अनि त्यो व्हाइट गोल्ड हो नि त भेनाजु,
ल
है, पहेँलो राम्रो नि
व्हाइट गोल्ड हो नि त।
बिहेको लगन, खोइ त बहिनीले ताली मारेको, वा ताली हजुर।
वा आज बिहेको पार्टी खानु, आज बिहेको पार्टी खानु पऱ्यो दिदी। अनि
ल भाइ के छ त हालखबर ठिक छ?
होइन हजुर ठिक छ दिदी, तपाईँहरूको आशीर्वादले।
भाइ भने होइन मैले त हाई भनेको नि फेरि।
ए भाइ भन्ने हाई भने ए तपाईँको हाम्रो आफन्तलाई हाई भन्नुभयो इष्टमित्रलाई
ए इष्टमित्र यसो च्यानलमा जति पनि हुनुहुन्छ नि सहभागी, उहाँहरूले यसो ट्याक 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 गर्नुहुनेहरूलाई चाहिँ भनेको के भन्नुभएको
होइन? सम्झिरहनु भएको छ भनेको भनेर भने त आफ्नो मान्छेलाई राम्रै भन्नु थाहा सिधै भयो नि होइन भेनाजु?
ठाडै भाषा हुन्छ नि त, जे भयो।
हो नि।
भेनाजु के छ, दुईजना गर्छ मुख बान्सुमा के आएन त के हो
लु न त अब सुरु गरौँ अब।
के सुरु गर्ने
के के के
अन्ताक्षरी?
जो जसले जे जे ल्याएको छ त्यही त्यही होइन।
जो चाहिँ बिरामी भएको छ त्यही
ल पुग्नेको छु भेनाजु। एक म ल हाम्रो दिदीको टक्का दिदीको मेजबान खाँदैछु यहाँ।
आउनु
आउनु आउनु भाइ,
यहाँ टक्क लगाएर हाम्रो दिदी यता, म यता, अर्को दिदी यता, भेनाजु यता।
आउनु भनेको जानु। बिनाजुले तारेर ल्याउनु भएको पापड।
के पापड छैन
पापड चित्त बुझेन खान्छ दिदीले झापर भन्नु मिलेन क्या त। भेनाजु गर्नुहुन्छ म भेनाजु।
ल हेर त, नाकुले नबोले।
मनिष, म अहिले बाहिर छु कि यो चाहिँ लेखिरहेको।
आलु काटेँ दिदीलाई, उहाँ भेनाजुले फिल्म खुर्सानी मैले मोलेकै मिठो हुन्छ अरे अचार। भेनाजुलाई मैले मोलेको चाहियो होइन भेनाजु?
हो नि।
आउँछ आउँछ भाइ।
भाइले मिठो बनाउँछ मजा भाइले होइन, म मोलिदिन्छु अब टक्क लाएर।
अब यो ठाउँमा तपाईँको 10 वर्षपछि हेरिराख्नु, तपाईँको
अब यहाँ
10 वर्षमा आँखा मरिन्छ कि बाँच्छ?
पाउँदैन। ए त्यो त अब कसले देखेछ र भयो भने।
म हस्पिटल नजिक छ।
दिदी यहाँ गङ्गा दिदीको गफ हुँदैछ।
कतिवटा बाबु कतिवटा नानी अरे?
एउटा बाबु एउटा दिदीको कस्तो फिल भइरहेछ दिदी?
एउटा बाबु मात्रै।
गङ्गा दिदी रमाइलो भएछ?
रमाइलो, मजा आइरहेछ।
एक्लै भइरहेको दिदी दिदीले बोकेर आएको नि।
छैन होला हौ दिक्क।
फेरि जो हेरेर आउँछु
मैले लिएर आउँछु।
अनि दिदी सन्चो नभएको मान्छे आज भाइ आउँछ भनेर दिदी आउनुहुन्छ भनेर लिपस्टिक पाउडर गाजल लगाएर बसेको मान्छे पनि सन्चो छैन भनेर कसैले विश्वास गर्छ त?
होइन, अनुहार त उतै देखेको गलेको देखेको छ बिचरा, अब देख्छ पिर्न पनि देखेको गलेको देखेको छ।
गल देख्छ? आजै हो कति दिनपछि अब देख्छ है गलेको त अनुहार।
देखेको न मोबाइल नहेरौँ अहिले, भोलि काम भोलि हेर्नु।
खै म मोबाइलमा हेरौँ त, नहेर।
ल दिदीको यो आलु चाहिँ मैले आलुको छोइला बनाएको सिम्पल स्टाइलको मिठो लागेको रहेछ। दिदीलाई चाहिँ अमिलो खायो अमिलो भेनाले अमिलो स्वाट्टै हाल्नु भयो, धेरै भयो अमिलो।
1 मिनट बसेर बसौँ है। होइन तलै त अब तलै जाउँ तपाईँ दुःख गरिदिन्छ।
लाएर यहाँ खाँदैछौँ अचार मिठो भए। म चाहिँ दिदीले खाँदै हुनुहुन्छ, दिदीले ठ्याक्क आज
खाएँ ठ्याक्कै खाली खाली अचार मात्रै छ त्यहाँ टिकटिक।
आफ्नै भ्लग लान्छौँ होइन, आफू आफू यसो हेर्दै दङ्ग पर्दै यो दिदीको अब ठ्याक्कै आउँछ। हाम्रो अनुहार यस्तो छ होइन दिदी?
म चाहिँ उहाँ बहिनीको के अरे नामै त्यही।
नाम कान्ति हो दिदीको, अनि उसको काली किचन भ्लग क्या, उसलाई काली भने कसले भने काली हो अब अघि त के
ए त्यही त नि, म चाहिँ नाम
मलाई सबैले काली भनेर चिन्छ कि, माया गर्ने मान्छेहरू सबैले काली नै भन्छ।
ए त्यही त हो।
त्यही भएर काली नै हालिदिएको कि मैले नि।
म चाहिँ पुरा भिडियो काली किचन।
भ्लग दामी छ।
ओहो दामी छ त नि, आउँछ गर्नु न बिस्तारै।
आउँछ बिस्तारै, आत्तिनु हुँदैन।
ठिक छ ठिक छ, रमाइलो पाराले किचनमा टक्क बसेर चाहिँ गर्नु हुँदो रहेछ, मजा लाग्यो, रमाइलो छ भिडियो। जे होस् हेरिदिनु होला है गाइज, सब्सक्राइब कमेन्ट गरिदिनु होला काली किचन भिडियोलाई चाहिँ माया गरिदिनु होला।
ल यसो नजर
त्यहाँ कस्तो देखेछ होला थोपडा चाहिँ
राम्रो
टक्क ल्याउनु भएको।
बिनाजुले बनाउनु भयो यो हटाउनु, अलिक राम्रोसँग देखाउनु।
चिकन करी
धन्यवाद दिदी यति मिठो मिठो खानाको लागि।
अब्बै धन्यवाद। अरे रित्तो त प्लेट छ, धन्यवाद। यहाँ यस्तो यस्तो छ नि त, यस्तो लेग पिसी दिदीको भागमा चाहिँ भाइकोमा चाहिँ रित्तै छ है।
यता हेर्नु है, यहाँ म चामल खान्छु नि म।
धन्यवाद। अरे विशेष होइन, बनाउनेको हात चाहिँ रेडी 1 2 3 गो यता।
Let's go.
अमिलो चाहिँ पुगेन छ अचारमा, अलिक
अमिलो हाल्ने तपाईँको नि,
अझ थप्छु थप्छु,
कम भएछ, कम भयो।
तपाईँलाई हालिदिएको।
कस्तो स्वात्तै हालेको होला त नि है।
मैले त्यही भनेको बिहान एकदम काम लाग्छ
हात हाल्यो अलिकति हालेँ मैले धेरै होइन, कस्तो कडा
मैले हाल्नु रे।
तिम्रो हातमा जति हाल्यो त्यति सबै हाल्न पर्छ त होइन?
लाइ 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 होइन, म त हात धुन्छु भनेर भिनाजु उता जानुभयो।
पोलिरहेको चाहिँ
अनि एकछिनपछि मोल्न थाल्नु भएको भाइले अचार त्यो ऊ हाल्नु त भनेर भने के भिना अमिलो हाल्नु चुक भनेको त खतापत्त बोतलै खन्याइदिइराख्यो भने कति
मैले पोल्नु भनेको अमिलो अझ हाँसेर हाल्नु, मैले अमिलो भन्दा हाल्नु रे।
हात हालेर चाहिँ मैले धेरै पनि हालेन, यति हालेको थिएँ।
हो हालेर
भयो भयो धेरै हाल्नु भने
यो धेरै चर्को रहेछ यो अमिलो।
भिनाजु कमी लोकल गाउँको
गाउँको नोकल है।
ए लु न त हौ, खानिदिउँ न त है।
ल नि त ल खानिदिनु न।
यो भात भयो, यो चिउरा
घर पनि आउँछ यता कति आउँछ कति आउँछ कति मेरो
कति दिन मेरो दिदी 4 दिन भयो नखाएको है दिदी। 4 दिन भएछ भाइ, म केही खाएको छैन 4 दिन भयो भने
कस्तो त्यो सन्चो नभएपछि त आमै त्यो क्या आत्मैबाट आउँ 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 खानु मन लागेर कस्तो याद आएको क्या यो अचारहरूको त आमै कहिले खाउँ कहिले
है।
यो लैजाऊ, मैले आएँ नि छोडेँ नि
खाउँ राख्नु न,
आज मलाई के हिजो के भनेको दिदी, हिजो
उता लैजाऊ नि त्यो
त्यहीँ राख्नु।
बेलुका त्यो थुक्पा चाहिँ खान खाउँ मलाई त्यो देखाएर मात्रै राख्नु, आउँदा नआउनु, आउनु पनि पर्दैन, बोलाउनु पनि पर्दैन।
अब हेर्नु न आफू यहाँ टन्टरम भएर है सुतिराखेको छु।
चुप्प बसेको भाइले देखाइदिन्छ।
भाइले चाहिँ हेर्नु त दिदी यहाँ भन्छ, टक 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 जानुहुन्छ। कस्तो मजाको क्या रातो त्यो के अरे सुप, अनि अर्को के
सुप बनाएको हिजो उहाँ त पूजा त के अरे बनाएको कस्तो मिठो भएको भने हिजो
टोफू कि के अरे के बनाउनु भएको अरे मोमोको क्या त्यो झोल चाहिँ तलको कस्तो मजाले बनाउनु भएको छ।
म हिजो
आफूलाई त त्यो देखेर घुट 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 थुक्ने
देखाएर पनि राख्नु रे दिदीले मलाई है ध्यान नम्र दिएँ होइन
अन्त मजा आएको थियो। ए आज त खानु पाइएछ।
होइन
जे होस् औषधिको सारोमा आएर खाइदिएको त्यो पर्छ पर्छ।
ल त जे पर्छ पर्छ होइन दिदी। हो दिदी ल धन्यवाद दिदी, तगडा नै हुनुभयो, खुसी लाग्यो। सधैँभरि सधैँ खुसी खुसी हुनु मेरो दिदी, यस्तै माया गर्नु भाइलाई।
खाने मान्छेलाई धन्यवाद त के गर्ने, माया त सदाप्रति छ नि है, कि देखाएर हुने चिज होइन।
हो नि हो नि
मजासँगको
हो
दिदी नभन हौ, के बहिनी भन के नन्दा भन।
धेरै धेरै।
जे अब जे बनाएको त्यो सहिलो नि होइन दिदीले भन्नुभयो अरे। ल गङ्गा दिदी कहाँबाट दिदी कहाँ आयौँ, कान्ति दिदी कहाँ, रमाइलो भयो एकछिन भयो भने गफसप गऱ्यो। दिदी आम पूजा गर्न लाग्छौ दिदी, दिदीको पूजा कोठा। अनि यो भन्दै कस्तो लाग्यो आजको छोटो मिठो भ्लग, पकाइयो खाइयो यस्तै हो। ल शीतल दिदीको रातिको फुल, रातको रानी फुल बास्ना आयो भन्दैछ दिदी। ल बाई, ल सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। कस्तो लाग्यो त हजुरलाई आजको भ्लग, यसो कमेन्ट गर्नुहोला। ल त्यो भन्दै बाई। हेलो ल नमस्कार भनेको फेरि पनि बिहान म हिजोदेखि यहाँ दिदी कहाँबाट यहीँ बसिरहेको छु है। हिजो इन्डिङ गर्न पाइनँ, आज चाहिँ के गर्छु भने अब यहाँ दिदी दाई आउनुभएको छ। अब यहाँ हाम्रो भेनाजु गङ्गा दिदी, गङ्गा दिदी, गङ्गा दिदी, भेनाजु दिदी चाहिँ उता गएको छ।
यो चाहिँ लादेको चाहिँ नदेखाउनु है, पाहुना लागेको लादेको चाहिँ नदेखाउनु।
दिदीले खानेकुरा टन्न बनाएको छ।
यता पछाडि चाहिँ।
हामी चाहिँ खाना खान लाग्छौँ। अब यो खाना खाएको मुकबाङ भिडियो चाहिँ खाली किचन गरेर हेर्नु होला। अब हाम्रो गङ्गा दिदी पनि आउनुभएको छ, भेनाजु आउनु थाहा पाइहाल्यो तपाईँले। हामी कान्ति दिदी हामी सबैजना बसिरहेको छौँ।